नमस्कार। काठमाडाैं महानगरपालिकाको साप्ताहिक प्रस्तुति नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी काठमाडाैं उपत्यका भित्र भित्रिने तरकारीहरू अत्यन्तै विषयुक्त छन् भनेर चर्चा परिचर्चा भइरहेको छ। के काठमाडाैं उपत्यका भित्र भित्रिएका तरकारी विषादीयुक्त छन्? के हामीले हाम्रा भान्सामा विष लगिरहेका छौँ या छैनौँ? हामीले खाइरहेका हरिया तरकारीहरू कति गुणस्तर छन्, कति खानयुक्त छन्? यही विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल सरकार कृषि विकास मन्त्रालयका सहसचिव एवं बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक अच्युत प्रसाद ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
भनिन्छ काठमाडौँका प्रत्येक घरका भान्सामा विष किनेर लगिन्छ भन्छन् नि, साँचो हो?
म त्यसरी भन्दिनँ। वास्तवमा चाहिँ नि साँच्चै नै जबसम्म चाहिँ हामी चाहिँ नि व्यावसायिक खेतीको कुरा गर्छौँ नि, त्यो अवस्थामा हामीले खास गरी खेतीको लागि आवश्यक अवयवहरूको प्रयोग गर्नै पर्छ। ती अवयवमध्ये चाहिँ नि एउटा विषादी पनि एक प्रमुख अवयवको रूपमा रहेको छ निश्चय नै। र यस अर्थमा वास्तवमा जुन यहाँले चाहिँ नि प्रश्न उठाउनु भयो नि, वास्तवमा हामीले साँच्चै नै विषादी नै लगेर चाहिँ भान्सामा लगिरहेका छौँ त भन्ने सन्दर्भमा यहाँले हामीले अलिकति डाटाहरू पनि केलाउनु पर्ने हुन्छ, तथ्याङ्कहरू पनि केलाउन सान्दर्भिक ठान्छु म। वास्तवमा खास गरी हामीले सूचना प्रवाहको हकमा सूचना प्रवाहको कुरा गर्दाखेरि अथवा हामीले चाहिँ नि हाम्रा चाहिँ नि प्राविधिक कुराहरू सम्प्रेषण गर्ने कुरामा गर्दाखेरि अलिकति कहिलेकाहीँ हामीले चाहिँ त्यो अनुसारको चाहिँ पुर्याउन नसकेका हो कि भन्ने भावना हुन सक्ने सम्भावना छ। यस अर्थमा कि विषादी मैले अघि पनि भने एउटा चाहिँ नि महत्त्वपूर्ण अवयव हो, तर विषादीको प्रयोग सदुपयोग र चाहिँ नि दुरुपयोग कुरा आउँछ। वास्तवमा यदि हामीले सदुपयोग गरेर चाहिँ नि प्रयोग गरेका छौँ विषादीको भने त्यसले चाहिँ नि खास गरी चाहिँ नि त्यो विषादी प्रयोग गरेपछि अवशेष रहने अवस्था रहँदैन। मैले कुरा गर्दाखेरि वास्तवमा नेपालको सन्दर्भमा हामीले प्रयोग गर्ने विषादी खास गरी चाहिँ नि दक्षिण एसियामै असाध्यै कम अथवा एसियामै पनि असाध्यै कम मात्रामा हामीले विषादी प्रयोग गरिरहेका छौँ। भनेको मतलब हामीले प्रति हेक्टर प्रति वर्ष 396 ग्राम खास विष प्रयोग गरेको अवस्था छ। त्यो अन्य विकसित मुलुकको दाँजोमा साह्रै कम हो। तर के भन्दाखेरि हामीले विषादी प्रयोग गरेपछि त्यो विषादी खास गरी चाहिँ नि वातावरणमा चाहिँ घुलन नहुनेसम्मको लागि, जसलाई हामी पर्खने अवधि पनि भन्छौँ अथवा चाहिँ त्यसलाई प्री हार्भेस्ट इन्टरभल पनि भनिन्छ, त्यसलाई चाहिँ नि यदाकदा फलो नगर्दाखेरि त्यो हिसाबको चाहिँ नि कहिलेकाहीँ कुराहरू आउन सक्ने अवस्था हो। तर हामीले चाहिँ नि सोझै चाहिँ नि विषादी नै खरिद गरेर चाहिँ नि लगेका छौँ भन्न चाहिँ नि म चाहिँ नि भन्न सक्दिनँ।
काठमाडौँको सबैभन्दा ठुलो तरकारी बजार कालीमाटी तरकारी बजारमा विषादी प्रयोग भएका तरकारीहरूलाई कति विषादीको मात्रा छ भन्ने विश्लेषण गर्नको लागि त्यहाँ प्रयोगशाला स्थापना गरिएको छ। 3-4 वर्ष बिति पनि सक्यो, तर पनि कालीमाटी तरकारी बजारमा आउने तरकारीहरूमा विषादी चाहिँ अहिले पनि प्रशस्त भेटिएको छ नि, किन?
यस्तो हो, वास्तवमा चाहिँ नि हामीले चाहिँ नि विषादी द्रुत अवशेष विश्लेषण प्रयोगशाला भनेर 2071 साल असार 5 गतेबाट चाहिँ नि कालीमाटी फलफुल तरकारी थोक बजार स्थलमा चाहिँ नि हामीले त्यो स्थापना गरेका छौँ। त्यो स्थापना गरेको वर्ष यहाँले हेर्नुभयो भने डाटाले केलाउने हो भने त्यो वर्ष असारदेखि चाहिँ नि असार मसान्तसम्म थुप्रै 26वटा चाहिँ नि तरकारीका चाहिँ नि प्रकारहरूमा चाहिँ नि विषादीको अवशेष जुन चाहिँ नि मानवले उपभोग गर्ने मात्राभन्दा बढी भएको चाहिँ नि पाइएको थियो। त्यसपछिका दिनमा क्रमशः घट्दै गएको अवस्था हो। अब विषादी ठ्याक्कै नै चाहिँ नि अब प्रयोग गर्नै छोडिएछ भन्न मैले भन्दिनँ, तर त्यो जुन हिसाबले चाहिँ नि विषादीको चाहिँ नि मात्रा सुरुमा आएको थियो त्यो त एक किसिमबाट चाहिँ नि नमुना हो नि त।
कालीमाटी तरकारी बजारमा विषादी प्रयोगशाला स्थापना भयो, विषादी चेक जाँच गर्न थालियो, तर हिजो जसले कालीमाटी तरकारी बजारमा ती तरकारीहरू ल्याउने गर्थे तिनीहरू अहिले कालीमाटी बजारमा नलगेर काठमाडौँकै अन्यत्र बजारमा लैजान्छन् भन्ने सुनिन्छ नि।
त्यो अहिले यहाँलाई मैले जानकारी गराउँ, अहिले हामीले चाहिँ नि सातवटा प्रदेशमा सातवटा चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि प्रयोगशालाको स्थापना गरेका छौँ। यो प्रयोगशालाको स्थापना भनेको वास्तवमा यसले चाहिँ नि के भन्दाखेरि हामीले चाहिँ हाम्रा कार्यक्रमहरू, हाम्रा नीति निर्माणहरू चाहिँ नि तयार गर्नमा पनि मद्दत पुग्ने किसिमका प्रयोगशालाहरू नि। यिनले चाहिँ नि ठ्याक्कै त्यहाँ आइसकेका चाहिँ नि अब जाँच हुन थाल्यो, अब चाहिँ नि विषादीको प्रयोग कम गर्नुपर्छ र चाहिँ नि विषादी छर्केपछि प्रयोग गर्ने जुन चाहिँ नि बाली टिप्ने अवधि हो त्यसलाई चाहिँ नि अक्षरशः पालना गर्नुपर्छ भन्ने सूचना सम्प्रेषण गर्ने हिसाबले पनि यी प्रयोगशालाहरू स्थापना भएका हुन्। त्यसैले यी प्रयोगशाला स्थापना हुने बित्तिकै विषादी प्रयोग चाहिँ नि एकदमै ठ्याक्कै जिरो हुन्छ भन्ने पनि मैले भन्दिनँ। तर के भन्दाखेरि यिनले हामीलाई चाहिँ के चाहिँ नि कन्फ्युजन देखाउँछ भने हाम्रो ट्रेन्ड के छ, हामीले चाहिँ नि सूचना सम्प्रेषण गर्दाखेरि कहाँ छौँ, हाम्रो चाहिँ नि गल्तीहरू छन्, हामीले अब केमा हिट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई पत्ता लगाउन सक्ने हिसाबले आएको छ। यहाँलाई चाहिँ मैले निवेदन गरौँ, वास्तवमा सुरुका वर्षमा जुन हिसाबले चाहिँ नि तरकारीमा विषादीका अवशेषहरू तरकारी पनि फलफुलमा पनि देखिएको थियो नि, त्यो क्रमशः कम हुँदै गए र गत वर्ष चाहिँ नि धेरै किराहरूको प्रकोप आयो, खास गरी गोलभेडामा चाहिँ नि टुटा एब्सोल्युटा भन्ने किराको प्रकोप भयो। त्यो अवस्थामा फेरि हाम्रा चाहिँ नि हामीले त्यहाँ चाहिँ नि मतलब चाहिँ नि त्यो विश्लेषण गर्दाखेरि केही मात्रामा बढेको पनि पाइयो। त्यसले गर्दाखेरि तथापि ओभरअल हामीले समग्रमा हेर्दाखेरि हामीले 4 वर्षको चाहिँ नि डाटा केलाउने हो भने समग्रमा 1% चाहिँ नि हामीले त्यस्तो चाहिँ नि जुन चाहिँ नि उपभोग गर्न नहुने किसिमका चाहिँ नि तरकारीहरूमा चाहिँ नि अवशेष फेला पारेका छौँ।
कालीमाटी तरकारी बजारभन्दा अन्य बजारमा विषादीयुक्त तरकारी लगे भन्ने जुन चर्चा छ नि, त्यो चाहिँ के हो त?
अनि यस्तो वास्तवमा यो चर्चा आफ्नो ठाउँमा होला, तर त्यसमा म चाहिँ सत्यता देख्दिनँ। किन भन्दाखेरि सबै बजारमा चाहिँ हामीले विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला राख्न सकेका छैनौँ निश्चय नै। तर त्यो मैले फेरि पनि भने त्यो राख्ने भनेको के भन्दाखेरि हामीले खास गरी किसानलाई सूचित गर्ने हो कि तिम्रो क्षेत्रको तरकारीमा यसरी विषादी अवशेष आयो। किनभने अघि ट्रेसेबिलिटी पनि हामीले केही मात्रामा नेपालको सन्दर्भमा धेरै ट्रेसेबिलिटी त गर्न सकिन्न, किनभने एउटा ट्रकमा आएको चाहिँ तरकारीको स्याम्पल लिँदाखेरि अमुक एउटा किसानको मात्रै हुँदैन, त्यहाँ थुप्रै किसानहरूको हुन्छ। त्यसले गर्दा त्यो अवस्थामा हामीलाई समस्या त परेकै छ। तर पनि कहिलेकाहीँ हामीले चाहिँ नि के गर्ने गरेका छौँ भने त्यहाँ यदि चाहिँ नि त्यो रातो लेभलको विषादी, रातो लेभल आएको विषादीको मात्रा भएको चाहिँ तरकारी फेला पऱ्यो भने सम्बन्धित जिल्ला कृषि विकास कार्यालय र सम्बन्धित किसानका पनि यसरी विषादी चाहिँ अवश्य धेरै आएको छ भनेर उहाँहरूलाई पनि हामीले सूचना सम्प्रेषण गर्ने गरेका छौँ। र हाम्रा कार्यक्रमहरू, हाम्रा तालिमहरू जिल्ला कृषि विकास कार्यालय सञ्चालन गर्ने तालिम कार्यक्रममा पनि अब हामीले विषादी प्रयोग मात्रै होइन, रोग किरा व्यवस्थापनको लागि विषादी प्रयोग गर्ने आफ्नो ठाउँमा छ, तर विषादी प्रयोग गरेपछि अक्षरशः पालना गर्नुपर्ने त्यो पर्खने अवधिलाई पनि एकदमै राम्रोसित फलो गर्नुपर्छ भन्ने किसिमबाट हामीले सूचनाहरू सम्प्रेषण गरेका छौँ र त्यसले नतिजा पनि ल्याएको छ। नतिजा पनि यस अर्थमा ल्याएको छ कि तपाईँले ट्रेन्ड हेर्नुभयो भने त्यो चाहिँ नि जुन रातो लेभलको चाहिँ नि विषादी, रातो मतलब जुन चाहिँ नि मान्छेले उपभोग गर्नुभन्दा बढी मात्रामा 45% भन्दा बढी मात्रामा इनिबिसन रेट भन्छौँ हामी, यदि कोलेस्ट्रोल इनिबिसन रेट चाहिँ नि 45% माथिको आयो भने त्यसलाई उपभोग गर्न मिल्दैन। खास गरी विषादीको कुरा गर्दाखेरि त्यहाँ हामीले चाहिँ जहाँ टेस्ट गरेका छौँ त्यहाँ तीन थरीका चाहिँ नि हामीले चाहिँ नि खास गरी डिमार्केसन गरेका छौँ। एउटा चाहिँ नि 35% तल जुन चाहिँ नि हामीले उपभोग गर्न सक्छौँ, 35% तल खास गरी हाम्रो इन्जाइमेटिक रियाक्सनको कार्यक्रम हो त्यो। यदि इन्जाइमेटिक इनिबिसन पर्सेन्ट चाहिँ नि 35% तल आयो भने त्यो चाहिँ तरकारी उपभोग गर्न मिल्छ। यदि 35 देखि 45% चाहिँ रेन्जमा आयो भने त्यसलाई केही दिन राखेर क्वारेन्टाइनमा राखेर उपभोग गर्न मिल्छ भने 45% माथि आयो भने त्यो चाहिँ नि तरकारी उपभोग गर्न मिल्दैन। यसरी चाहिँ नि त्यसको चाहिँ डिमार्केसन छ र मैले अहिलेदेखि भनिरहेको छु यहाँलाई। खास गरी चाहिँ नि यो चाहिँ नि 4 वर्षको डाटा हामीले केलाउने हो भने हाम्रो चाहिँ नि त्यो पर्सेन्ट जुन छ नि, जुन मानवले उपभोग गर्न नहुने मात्रा भएको चाहिँ नि तरकारी, विषादीको मात्रा भएको तरकारी चाहिँ नि 1% को हाराहारीमा मात्रै आएको सन्दर्भमा र त्यो निरन्तर घट्दै गएको सन्दर्भमा यसले चाहिँ नि खास गरी चाहिँ नि त्यति धेरै चाहिँ नि हामीले चाहिँ नि यहाँले जुन अहिले चाहिँ सुरुमा भन्नुभएको थियो भान्सामै विषादी लगिरहेको भन्ने त्यो कुरालाई चाहिँ नि यसले पुष्टि गर्दैन। वास्तवमा त्यो हामी चाहिँ नि निरन्तर चाहिँ नि प्रगतिमा चाहिँ नि भएको कुरा देखिन्छ।
पूर्ण रूपमा विष नभए पनि मन्द विषादीका रूपमा हिजोदेखि अहिलेसम्म प्रयोग भइरहेको छ भन्ने कुरा स्वीकार गर्नु पर्यो होइन?
अनि यस्तो हुन्छ तपाईँको विषादीको कुरा गर्दाखेरि नि, विषादीको कुरा गर्दाखेरि संसारमै चाहिँ नि एउटा नियम के छ भने तपाईँले चाहिँ नि डेली एक्सेप्टेबल इन्टेक भन्छ क्या विषादीको दैनिक स्वीकार्य तह। विषादी चाहिँ नि न्यून जिरो हुन्छ भने होइन कि त्यो विषादी चाहिँ नि हाम्रो शरीरमा प्रयोग गऱ्यो भने हामीलाई चाहिँ नि असर नगर्ने किसिमको एउटा तह बनाइएको हुन्छ हरेक विषादीको। त्यसकै आधारमा यो चाहिँ नि जुन मैले अहिले 3 तहको चाहिँ नि भने नि त्यस्तो किसिमको हुन्छ। र यदि 45% माथिको चाहिँ नि पाइयो भने कुन विषादी प्रयोग गरेको छ त विषादीको त्यहाँ त त्यो चाहिँ जुन हाम्रो चाहिँ नि कालीमाटी लगायतका अन्य देशमा भएका चाहिँ नि विषादी द्रुत अवशेष विश्लेषण प्रयोगशालाले त तिनको चाहिँ नि अध्ययनले के देखाउँछ भने कति पर्सेन्ट छ मात्रै भन्छ, कति पर्सेन्ट इनिबिसन रेट छ मात्रै भन्छ, तर कुन विषादी प्रयोग गरे भन्दैन त्यसले। त्यसको लागि हामीले चाहिँ नि खास गरी खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागमा त्यसलाई चाहिँ नि थप अनुसन्धानका लागि पठाउँछौँ र कुन विषादी बढी प्रयोग भएको त्यहाँ चाहिँ नि यो विषादी यो चाहिँ नि प्रकारको विषादी हुनसक्छ चाहिँ नि त्यो चाहिँ नि कार्बामेट्स होला अथवा अर्गानिक फस्फेटको पनि कुन चाहिँ नि विषादी भन्ने किसिमको त्यहाँ पत्ता लगाउने सक्नेलाई
मलाई एउटा कुरा भनिदिनुहोस् न, कृषि विकास मन्त्रालय मातहतमा यहाँहरू सञ्चालनमा आइरहनु भएको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पनि त्यही मन्त्रालय मातहत छ, तर खाद्य प्रविधि गुण नियन्त्रण विभाग अरू खाद्यान्न चेक जाँच गर्न चाहिँ अनुगमन गरिरहने, तर तरकारीको गुणस्तर चेक जाँच गर्न चाहिँ नजाने, किन समन्वय नभएको हो?
होइन, त्यस्तो होइन। अहिले वास्तवमा चाहिँ नि यहाँलाई थाहा होला, हामी चाहिँ नि आफै पनि बाली संरक्षण निर्देशालयको जुन विषादी प्रयोगशाला जुन छ, द्रुत अवशेष विश्लेषण प्रयोगशाला, त्योसँग उहाँहरूसँग मिलेर हामीले नाका छड्के लगायतका कुराहरू सँगसँगै जाने गरेका छौँ। अहिले सँगसँगै जाने गरेर त्यो हिसाबले चाहिँ नि एकमुष्ट वास्तवमा चाहिँ नि विभिन्न ठाउँमा गएर चाहिँ त्यहाँका तरकारीमा विषादीको मात्रा के छ भन्ने कुराहरू हामीले हेर्छौँ। जुन हाम्रो रेगुलर पनि छ, हाम्रो चाहिँ त्यहाँ कर्मचारी गएर पनि हेर्नुहुन्छ र डिएफटिक्यूसँग मिलेर पनि हामीले त्यो कामहरू गरिरहेको हुनाले यसलाई चाहिँ नि उहाँहरूले नहेरे भन्दा पनि हामी चाहिँ सँगसँगै गइरहेका छौँ र त्यो हिसाबले चाहिँ नि हेरेका पनि छौँ।
बजारमा जति पनि तरकारीहरू आउने गरेका छन् त्यो तरकारीमा विषादी यति मात्रामा छ भन्ने कुरा कसरी थाहा पाउने? जस्तै मैले तरकारी बजारमा किन्न गएँ, त्यो उपभोक्ताले थाहा पाउने कसरी?
होइन, एकदमै यो यहाँले भन्नुभएको कुरा वास्तवमा चाहिँ नि किन भन्दाखेरि विषादीका विविध प्रकार हुन्छन्। कहिलेकाहीँ धुलो विषादी चाहिँ छरेर बाहिरै देखियो भने त देखिएला, तर चाहिँ नि कतिपय चाहिँ दैहिक विषादीहरू हुन्छन् जुन चाहिँ नि त्यो चाहिँ नि उत्पादकको चाहिँ नि भित्र पुगिसकेका हुन्छन् होइन। त्यहाँ त्यस्तो अवस्थामा चाहिँ नि यो तरकारी हेरेर यो तरकारीमा चाहिँ नि विषादी यो विषादी प्रयोग गरेको छ, यति मात्रामा प्रयोग गरेको छ भन्न सकिने अवस्था चाहिँ नि छैन। त्यो चाहिँ नि एकदमै चाहिँ नि यहाँले राम्रो चाहिँ नि प्रश्न सोध्नुभयो। वास्तवमा चाहिँ नि त्यसैले हामीले चाहिँ नि खास गरी चाहिँ नि कतिपय हाम्रो उपभोक्ताहरू चाहिँ नि अलिकति चाहिँ नि किराले खाएका रोग लागेका तरकारीहरू जुन किन्नुहुन्छ नि त्यो पनि एउटा एक किसिमबाट चाहिँ नि त्यो एउटा तरिका त होला, तर चाहिँ ठ्याक्कै चाहिँ नि तपाईँको चाहिँ नि नेकेड आँखाले हेर्दाखेरि खुला आँखाले हेरेर चाहिँ नि तपाईँले चाहिँ नि यो तरकारीमा यो विषादी यति मात्रामा प्रयोग भएको छ भन्न सक्ने अवस्था रहेन। त्यसैले पनि यो मैले अघि पनि भने द्रुत अवशेष विश्लेषण प्रयोगशालाले गर्ने भनेको चाहिँ नि त्यहाँ आएका तरकारीमध्ये सबैलाई गर्न सक्दैन, त्यसले पनि त्यहाँ आएका तरकारीको नमुना लिएर त्यो नमुनामा चाहिँ नि विषादीको मात्रा के छ त भनेर हेर्ने हो। र फेरि पनि मैले चाहिँ नि जोड दिएर के भन्छु भने जति चाहिँ नि हामीले चाहिँ नि हावा क्रिएट गरेका छौँ नि त्यो हिसाबको चाहिँ नि छैन वास्तवमा विषादीको चाहिँ नि अब अवस्था हेर्ने हो भने। तर पनि हाम्रा प्रयासहरू के हुनुपर्छ भने त्यो अहिले मैले 1% चाहिँ नि मानवले चाहिँ उपभोग गर्ने चाहिँ नि नहुने किसिमको छ भने नि, तर त्यसलाई पनि हामीले चाहिँ नि शून्यमा झार्नै पर्छ। शून्यमा झार्नलाई हाम्रो चाहिँ नि प्रयास के हुनुपर्छ भने हामीले जो चाहिँ नि स्रोतमै चाहिँ नि किसानलाई सुसूचित गरेर उहाँहरूलाई चाहिँ नि विषादी प्रयोग गरेपछि यो अमुक विषादीको चाहिँ नि प्रयोग गरेको चाहिँ नि यति दिन पर्खिनुपर्छ भन्ने किसिमको सूचनाहरू एकदमै चाहिँ नि राम्रोसित सम्प्रेषण गर्न पर्ने अवस्था चाहिँ नि छ।
तर बजारमा यहाँले जुन बेला विषादी परीक्षण गर्नुहुन्छ त्यो परीक्षण भएर आउन्जेलसम्म हरेक बजारबाट घरको भान्सामा तरकारी पुगिसकेको हुन्छ। यो अवस्थामा यहाँले कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ?
यस्तो हुन्छ वास्तवमा हामीले चाहिँ नि खास गरी चाहिँ नि त्यहाँ चाहिँ नि बिहानको समयमै यहाँले भने जस्तै बिहानको समयमै हामीले चाहिँ नि हेर्ने हो र हामी 11 बजीसम्म चाहिँ त्यहाँ चाहिँ नि जनरली चाहिँ तरकारी चाहिँ त्यहाँ 11 बजीसम्म नै बिहान 11 बजीसम्म आउने भएको हुनाले त्यो अवस्थामा हाम्रा चाहिँ नि साथीहरू त्यहाँ गएर चाहिँ नि त्यो अनुसारको चाहिँ अवशेष विश्लेषण गर्नुहुन्छ। र मैले फेरि पनि जोड दिएर के भन्छु भने त्यो अवशेष विश्लेषण नै सबै कुरा होइन, त्यसले त एउटा चाहिँ सूचनाको चाहिँ नि स्थिति र हामी चाहिँ नि कहाँ छौँ भन्ने स्थिति चाहिँ देखाउँछ र त्यो पनि स्याम्पलको रूपमा सबै चाहिँ तरकारी त्यहाँ आउने तरकारी सबैलाई हेर्न सक्ने स्थिति त छैन हाम्रो। त्यसैले त्यहाँ जति चाहिँ तरकारी आएको छन् त्यसलाई नमुनाको रूपमा हामीले प्रयोग लिएर त्यो हिसाबले चाहिँ हामी चाहिँ नि विश्लेषण गर्छौँ। र यहाँले भन्नुभएको जस्तै निकै निश्चय नै विश्लेषण गर्नलाई चाहिँ नि 1 घन्टाभन्दा बढी समय लाग्छ। त्यो बेलामा चाहिँ त्यसलाई कसरी होल्ड गर्ने, यदि चाहिँ त्यो चाहिँ नि तरकारीमा चाहिँ विषादीको चाहिँ मात्रा देखियो भने त्यसलाई कसरी होल्ड गर्ने, त्यहाँ सुरक्षाका कुराहरू पनि छन्। यी कुराहरू आफ्नो ठाउँमा समस्या छन्। तर पनि फेरि पनि मैले के भन्छु भने यसले हामीलाई चाहिँ केमा मार्गदर्शन गर्छ भन्दाखेरि अब हाम्रो चाहिँ नि हित कहाँ हुनुपर्छ त, हामीले किसानलाई के सूचना सम्प्रेषण गर्नुपर्छ। ठिक छ, नआएको ठाउँको त राम्रै भयो। उदाहरणलाई चाहिँ नि हाम्रो केही महिनामा चाहे यो वर्षको 4 महिनाको अवधिमा केवल दुईवटामा मात्रै चाहिँ नि अहिले चाहिँ नि हामीले चाहिँ नि त्यो रेड लेभल अङ्कित चाहिँ नि भनौँ न विषादीको अवशेषण गरेका छौँ भन्दाखेरि अरू त हामीले चाहिँ नि सुरक्षितै देखिन्छ नि त। त्यसैले त्यसलाई पनि स्रोतमै चाहिँ नि सम्बन्धित मैले अहिले पनि भने सम्बन्धित जिल्ला कृषि विकास कार्यालय र सम्बन्धित किसानलाई पनि त्यहाँसम्म पनि हामीले चाहिँ नि सूचना चाहिँ सम्प्रेषण गरेका छौँ। र अब रेगुलर रूपमा हामीले विभिन्न सञ्चार माध्यमबाट पनि र मैले फेरि पनि जोड दिएर भन्छु हाम्रा विभिन्न किसिमका तालिम कार्यक्रमहरू खास गरी बाली संरक्षण सम्बन्धी तालिम कार्यक्रमहरूमा विषादीको प्रयोग, विषादीको मात्रा, विषादीको चाहिँ नि खास गरी अन्तराल कति अवधिमा विषादी छर्ने र विषादी छरेपछि बाली चाहिँ नि कहिले चाहिँ टिप्नु योग्य हुन्छ त्यो पनि हामीले हेरेका छौँ। र यहाँलाई मैले जानकारी गराउँ, खास गरी चाहिँ नि यस्ता किसिमका कुराहरू हामीले प्र्याक्टिकल्ली पनि किसानलाई देखाउन कोसिस गरेका छौँ। उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ नि किसानले तरकारी बालीमा सबभन्दा बढी डाइक्लोरोभस भन्ने विषादी प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ नि 72 घन्टापछि बल्ल चाहिँ नि उपभोग गर्न लायक हुन्छ, टिप्न लायक हुन्छ भन्दाखेरि त्यस्तो किसिमको तरकारीमा हामीले भोलिपल्टै पनि त्यसो टेस्ट गर्दाखेरि 96% चाहिँ नि त्यसको चाहिँ नि रेसिड्यु आएको देखिन्छ।
इनिबिसन रेट चाहिँ 96% चाहिँ नि आएको देखिन्छ। भन्दाखेरि के भन्दाखेरि साँच्चै नै हामी चाहिँ नि त्यो अवस्थामा जब आज विषादी चाहिँ नि छर्यौँ र आजै अथवा भोलि टिप्यौँ त्यो चाहिँ नि तरकारी फल भयो भने त्यसले चाहिँ नि मानव स्वास्थ्यलाई साँच्चैकै गम्भीर असर पर्ने अवस्था छ। त्यसैले हामीले हिट गर्नुपर्ने चाहिँ नि स्रोतमै हो, जहाँ चाहिँ नि तरकारीमा चाहिँ नि खेती गर्नुहुन्छ किसानहरूलाई, उहाँहरूलाई नि अन्य कुरालाई भन्दा नि यसलाई अझ बढी जोड दिएर हाम्रा अन्य इनपुटका कुराहरू त छँदैछन्, हामीले चाहिँ नि टेक्नोलोजीका कुराहरू गर्छौँ होला, हामीले चाहिँ नि मलबिउका कुराहरू गर्छौँ, तर हामीले विषादीको कुराहरूलाई पनि सँगसँगै लानुपर्ने हुन्छ। र अब हाम्रो चाहिँ नि प्रयास चाहिँ नि खास गरी चाहिँ नि हामी चाहिँ अलिकति जैविक विषादीतिर, अर्ग्यानिक विषादीतिर पनि लाग्नुपर्छ भनेर चाहिँ त्यतातिर पनि हाम्रो चाहिँ नि प्रयास छ।
यहाँले भन्नुभयो जस्तै स्रोतमै गएर विषादी न्यूनीकरण गर्ने अभियानमा यहाँ लागिरहनु भएको छ भन्नुभएको छ, तर जिल्ला कृषि विकास कार्यालय स्थानीय तहमा गाभिसकेको अवस्थामा र बजेट पनि स्थानीय तहमा गइसकेको अवस्थामा काम चाहिँ ठप्प भयो, विषादीका लागि किसानसम्म पुग्न सकेन अथवा स्रोत केन्द्रसम्म पुग्न सकेन भन्ने कुरो त आइरहेको छ नि त।
होइन, अहिले चाहिँ अहिलेको अवस्था यहाँले एकदमै राम्रो चाहिँ नि समसामयिक प्रश्न गर्नुभयो। खास गरी वास्तवमा अब अहिले चाहिँ नि अलिकति सङ्क्रमणकालीन अवस्था पनि हो। हाम्रा धेरै टेक्निसियनहरू, कृषि प्राविधिकहरू स्थानीय तहमा पनि गइसक्नु भएको अवस्था पनि छ। र तर तपाईँले भन्नुभएको जस्तै त्यहाँ चाहिँ नि पठाएको बजेट केमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराको चाहिँ नि एउटा खाका तयार नभइसकेको सन्दर्भ पनि छ। यद्यपि चाहे स्थानीय तहले होस् चाहे जिल्लाले होस्, गर्नुपर्ने त वास्तवमा चाहिँ नि किसानको सेवा नै हो नि। त्यो किसानको सेवालाई यो वा त्यो रूपमा चाहिँ नि जसरी हुन्छ, अब तालिम कार्यक्रमहरू या चाहिँ अन्य चाहिँ नि इनपुट सप्लाईका कुराहरू पनि त कृषि विकास कार्यालयले गरिरहेको थियो भने अब स्थानीय तहले पनि त्यो गर्नु परिहाल्छ। त्यो अवस्थामा तालिम कार्यक्रमलाई पनि यी कुराहरू, यी खास गरी यी प्रविधिहरूलाई पनि इन्कर्पोरेट गरेर यसलाई अलिक जोड दिएर अगाडि बढ्नुपर्ने भन्ने मात्रै मेरो चाहना हो। र खास गरी चाहिँ नि यहाँले हेर्नुभयो भने यो बाली संरक्षणका कुराहरू र यो विषादी सम्बन्धी कुराहरूको त अब केन्द्रीय स्तरमै चाहिँ यो कार्यक्रमहरू पनि हुनपर्छ, छन् पनि। र त्यसले गर्दाखेरि हामीले चाहिँ नि तत्त क्षेत्रमा पनि त्यो अनुसारका चाहिँ नि प्रविधिहरूलाई सम्प्रेषण गर्नुपर्छ। र यहाँले चाहिँ नि अघि भन्नुभएको जस्तै नि हामीले थुप्रै चाहिँ त्यस्ता किसिमका पम्पलेटहरू, पोस्टरहरू पनि तयार गरेर पठाएका त छौँ नि।
एउटा कुरा भनिदिनुहोस् न, अब कहिले खान पाउलान काठमाडौँवासीहरूले विषादी नभएको तरकारी?
होइन, यहाँले एकदम चाहिँ नि राम्रो प्रश्न सोध्नुभयो। म काठमाडौँ वासीलाई मात्रै भन्दिनँ, म देशभरिकै कुरा गर्छु। वास्तवमा के भन्दाखेरि हामीले उपभोग गर्ने तरकारी अथवा हामीले उपभोग गर्ने फलफुल विषादी रहित हुनुपर्छ, यसमा कुनै दुई मतै छैन, यसमा कुनै दुई मतै छैन। हामी सबैको प्रयास पनि त्यहीतर्फ नै केन्द्रित हो। हामी सबैको प्रयास छैन यो वा त्यो रूपमा त्यहीतर्फ केन्द्रित हो। र अहिलेको अवस्थामा जुन हिसाबले हामीले चाहिँ नि यहाँलाई सुरुमा चाहिँ नि हामीले एउटा मात्रै कालीमाटीलाई मात्रै फोकस गरेर एउटा प्रयोगशाला स्थापना गरेका थियौँ। अब हामीले चाहिँ नि 7वटा प्रदेशमा 7वटा प्रयोगशालाहरू पनि स्थापना भइसकेका छन्। तर मैले फेरि पनि भन्छु, त्यो स्थापना भनेको त एउटा चेक गर्ने कुरा मात्रै हो। त्यहाँ चेक भने चाहिँ के भने त्यहाँ भित्रिने तरकारीमा के छ त स्थिति, विषादीको स्थिति, सिनेरियो के छ भन्ने मात्रै कुरा हो। तर हिट गर्नुपर्ने त फेरि पनि भन्छु मैले स्रोतमै हो। स्रोतमै हिट गर्नको लागि तिनीहरूलाई चाहिँ नि सुसज्जित गर्नलाई, टेक्निकल्ली प्राविधिक रूपमा सुसज्जित गर्नलाई हाम्रा प्रयासहरू केन्द्रित हुन्छन् र त्यो प्रयासहरू निरन्तर जारी छ। र अहिले बाली संरक्षण निर्देशनालय हामी आफैले पनि खास गरी चाहिँ नि जैविक विषादी स्थापनाको तर्फमा अलिकति जोडै दिएका छौँ अहिले। वास्तवमा त्यो हिसाबले चाहिँ नि भोलिका दिनमा हामीले रासायनिक विषादीलाई चाहिँ नि क्रमशः विस्थापित गर्दै जैविक विषादीतर्फ अथवा प्राङ्गारिक विषादीतर्फ या वानस्पतिक विषादीतर्फ हामी चाहिँ नि जोड गर्न सक्यौँ भने त्यो अनुसारको चाहिँ नि रेसिड्युअल इफेक्ट, खास गरी चाहिँ नि अवशेष विषादीको अवशेष रहने समस्या पनि धेरै हदसम्म कम कन्ट्रोल हुन्छ। र हाम्रा प्रयासहरू पनि विषादी प्रयोग गरेपछि, फेरि पनि मैले जोड दिएर भन्छु, विषादी प्रयोग गरेपछि पर्खने समयलाई अक्षरशः पालना गराउनलाई हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित हुनुपर्छ। हाम्रा किसानहरू पनि त्यही अनुसार इमान्दार हुनुपर्छ, किसानहरू पनि त्यही अनुसार इमान्दार हुनुपर्छ। यहाँलाई थाहा छ कतिपय अवस्थामा हामीले सुन्ने गरेका छौँ नि, विषादी पर आफै खानलाई चाहिँ नि विषादी प्रयोग नगर्ने, तर चाहिँ बजारमा लाने चाहिँ तरकारीहरूमा अथवा फलफुलहरूमा विषादी प्रयोग गर्ने भन्ने कुरा पनि सुनेका छौँ। तर के भन्दाखेरि विषादीको असर सबभन्दा बढी कसलाई गर्छ भन्दाखेरि जसले विषादी प्रयोग गर्यो नि त्यसैलाई गर्छ। विषादी प्रयोग गर्नलाई सबभन्दा पहिलो भिक्टिम त उही हो नि
यहाँले एउटा कुरा भनिदिनु पर्यो, यहाँले स्रोतमै गएर हामी जनचेतना जगाउँछौँ भनिरहनु भएको छ, तर उत्पादन स्थलमै गएर हेर्दा पनि उत्पादन गर्ने किसानहरूले आफूलाई खानको लागि एउटा तरकारी उत्पादन गर्ने अथवा एक ठाउँमा गर्ने र बजारमा बिक्री गर्नको लागि अन्यत्र उत्पादन गर्ने विषादी बढी प्रयोग गर्ने भन्छन्, साँचो हो?
होइन। वास्तवमा चाहिँ नि धेरै हल्ला यस्तो आइरहेछ, तर म चाहिँ त्यसलाई यथार्थ मान्दिनँ। किन भन्दाखेरि त्यो अनुसारको सूचना हामीले हाम्रा विषादी सम्बन्धी चाहिँ नि सम्पूर्ण तालिम कार्यक्रमहरू, सूचना सम्प्रेषणका कुराहरूमा पनि त्यो कुराहरू पनि हामीले सम्प्रेषण गर्ने गरेका छौँ कि विषादी प्रयोगको सबभन्दा ठुलो असर चाहिँ नि जसले विषादी प्रयोग गर्यो नि उसैलाई हुन्छ। यहाँले चाहिँ नि एउटा केही गर्नै पर्दैन, यहाँले एउटा चाहिँ नि सेतो कपडा लगाएर विषादी छर्नुभयो भने त्यसका धेरै कुराहरू तपाईँमै आएको हुन्छ। तपाईँको छालामा, आँखामा, नाकमा, मुखबाट चाहिँ नि विषादी प्रवेश गर्छ नि त मान्छेको शरीरमा। त्यो चाहिँ एकदम डाइरेक्ट भयो नि। त्यसैले अब आफूले खानीमा चाहिँ विषादी प्रयोग नगर्ने, अर्कालाई खुवाउनेमा विषादी प्रयोग गर्ने भन्ने कुरा पनि त्यति चाहिँ जायज त होइन। किन भन्दाखेरि विषादी अर्कालाई खुवाउनलाई पनि त प्रयोग त आफैले गर्ने हो नि त, मार्न पर्छ।
प्रयोगकर्ता नै सबभन्दा पहिलो मार्न
त्यसैले बिख भने चाहिँ वास्तवमा चाहिँ नि साँच्चीकै बिखे हो। यसलाई चाहिँ कतिपय अवस्थामा चाहिँ यो औषधिको रूपमा प्रयोग गर्ने पनि हाम्रो चाहिँ नि यताकता सुनिन्छ, वास्तवमा औषधि होइन, यो बिखे हो। यसले सबैलाई, यसले यो वा त्यो भन्दैन, यसले चाहिँ नि आफ्नोलाई पनि मार्छ, अर्कोलाई पनि मार्छ, यसको असर सबैलाई पर्छ। र यसका चाहिँ नि नराम्रो असरको बारेमा मैले अहिले यहाँ तपाईँहरूको अगाडि सम्प्रेषण गर्नु जरुरी छैन। किन भन्दाखेरि त्यो धेरै त्यसका चाहिँ नि विषादीका चाहिँ नि नराम्रा पक्षहरूको बारेमा चाहिँ धेरै ठाउँमा चाहिँ चर्चा पनि भएको छ र त्यसका धेरै नराम्रा असरहरू पनि आएका छन्।
हामीले जहाँ हिट गर्ने भनिरहेका छौँ उत्पादन स्थल, त्यहाँ गएर हेर्ने हो भने किसानहरूले विषादीलाई औषधि भनेर प्रयोग गरेका छन्। यसलाई पनि कन्ट्रोल गर्नु त आवश्यक होला नि त।
एकदम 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 राम्रो, यहाँले असाध्यै मलाई समसामयिक प्रश्न लाग्यो। वास्तवमा चाहिँ नि अहिले खास गरी चाहिँ नि प्राविधिक रूपमा चाहिँ नि किसानलाई चाहिँ नि सूचना प्रवाहको सबभन्दा ठुलो स्रोत भनेकै रिटेलर हुन्, विषादी विक्रेताहरू नै देखिन्छ। र पहिला पहिला चाहिँ विषादी विक्रेतालाई 3 दिनको तालिमले नै उहाँहरूले 3 दिनको तालिम लिने र चाहिँ नि त्यही अनुसारको चाहिँ नि उहाँहरूले चाहिँ नि किसानलाई चाहिँ नि सूचना सम्प्रेषण गर्ने र विषादी बिक्री गर्ने पनि भइरहेको थियो। तर अब त्योभन्दा पनि अब हामीले चाहिँ त्यो दिन 3 दिन कम भएर विषादीको सुरक्षित विषादीको प्रयोगलाई समेत चाहिँ हामीले इन्कर्पोरेट गरेर अलिकति बढी दिन 6 दिनसम्मको ट्रेनिङ र चाहिँ नि तालिम पश्चात मात्रै चाहिँ नि तालिममा पास भए पश्चात मात्रै चाहिँ नि विषादी विक्रेता हुन पाउने, त्यो त पहिलेदेखि नै चलन हो त्यो हिसाबको। र त्यसपछि चाहिँ नि उहाँलाई रिफ्रेसर पुनर्ताजगी तालिमका पनि हामीले व्यवस्थाहरू यो वा त्यो रूपमा सबैसँग चाहिँ नि अन्य चाहिँ नि सरकारी गैर सरकारी संस्थाहरूसँग मिलेर पनि त्यो किसिमको चाहिँ नि सूचनाहरू हामीले चाहिँ नि सम्प्रेषण गर्ने गरेका छौँ। त्यो किसिमको चाहिँ नि पुनर्ताजगी तालिमहरू चाहिँ आयोजना गरेका छौँ। फेरि पनि मैले भन्छु, यो सबैतिरको इमान्दारिता जरुरी छ। वास्तवमा सबैतिरको इमान्दारिता यस अर्थमा कि विषादी विक्रेताले पनि सबभन्दा कडा खाले विषादी राम्रो हुन्छ भनेर चाहिँ बिक्री गर्ने ऊ र नबिकेको विषादी बिक्री गर्ने र चाहिँ आवश्यकता नपरेको ठाउँमा नै विषादी बिक्री गर्ने किसिमको कुरा भयो भने त्यसले चाहिँ नि नतिजा चाहिँ वाञ्छित नतिजा ल्याउन सक्ने अवस्था रहेन। त्यसैले हामी सबै इमान्दारी हुनुपर्छ र यो विषादीको चाहिँ नि प्रकोपबाट, विषादीको प्रकोपबाट भोलिका दिनमा अथवा भोलिका पिँढीलाई जुन हिसाबको असर गर्छ नि त्यो असरबाट हामी चाहिँ नि बेलैमा सचेत हुनुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ। नत्र भने वास्तवमा यो विषादीले हामी सबैलाई मार्छ।
काठमाडौँ उपत्यकावासीले कति अवधिभित्रमा अथवा कहिलेसम्ममा विषादी छैन भनेर ढुक्कसँग हरिया तरकारी खान पाउलान्?
एकदमै अब मैले फेरि पनि भने यो मैले चाहिँ ठ्याक्कै टाइम चाहिँ नि फ्रेम पनि मैले चाहिँ तोक्न चाहिनँ। किन भन्दाखेरि यो यसलाई चाहिँ नि निरन्तर प्रयास पनि भइरहेछ र खास गरी चाहिँ नि फेरि पनि सूचना सम्प्रेषण त्यो अनुसार भइरहेछ। र अहिले तपाईँलाई मैले निवेदन गरेँ नि 1% मात्रै हाम्रो चाहिँ नि कालीमाटीमा भित्रिएका विषादी र अहिलेसम्मको टेस्टमा भित्रिएका विषादीमा करिब 1%को हाराहारीमा मात्रै चाहिँ नि त्यो चाहिँ नि मानवले उपभोग गर्ने नहुने डिमार्केसनमा भएको नाताले हामी धेरै चाहिँ नि धेरै पछाडि धेरै एकदम चाहिँ नि त्यो टेस्टको हिसाबले त्यो धेरै चाहिँ नि विक्रान्त अवस्थामा होइन। त्यसलाई तर तपाईँले भने जस्तै त्यसलाई घटाउन पर्छ, एकदमै त्यसलाई शून्यमै झार्नुपर्छ र विषादी ठ्याम्मै विषादी प्रयोग नगरिकनै चाहिँ नि कृषि गर्नुपर्छ भनेर म चाहिँ नि भन्दिनँ। किनभने हामी चाहिँ नि अब त्यो व्यवसायको कुरा पनि गरिरहेका छौँ र हामीलाई चाहिँ नि भोलि खाद्य सुरक्षाका कुरा पनि छन्, हामीलाई चाहिँ नि आफू चाहिँ नि आत्मनिर्भर हुनुपर्ने कुराहरू पनि छन् त्यस अर्थमा।
परम्परागत एउटा व्यवसायिक कुरा पनि गरेका।
तर हाम्रो सूचना सम्प्रेषण के हुनुपर्छ भन्दाखेरि विषादी प्रयोग गरेपछि न्यूनतम पर्खने अवधि यो मैले अघि पनि तपाईँलाई भनेको थिएँ। वास्तवमा चाहिँ नि हामी विषादीको चाहिँ नि प्रयोग जुन गरिरहेका छौँ नि साह्रै कम मात्रामा छ हाम्रो अवस्था हेर्ने हो भने। तर अन्य विकसित देशहरूमा पनि 10 किलो 12 किलो खास विष प्रति हेक्टर प्रति वर्ष छ, जुन कि हाम्रो 396 ग्राम मात्रै हो।
तथ्याङ्क हेर्ने हो भने नेपाल कम विषादी प्रयोग गर्ने देशहरूमा पर्छ, तर बजारमा हेर्ने हो भने त स्थिति भयावह छ।
यस्तो हो तपाईँको के छ भन्दाखेरि अन्य देशमा पनि त्यो विषादीको त्यस्तो काहीँ काहीँ देखिन्छ, तर तपाईँले भने जस्तै हामीले चाहिँ नि फेरि पनि भने त्यो विषादी प्रयोग हामीले चाहिँ नि आयात पनि कम गरेका छौँ, प्रयोग पनि कम गरेका छौँ, तर बाली विशेषमा कुनै बाली विशेषमा हाम्रो विषादीको प्रयोग बढी छ र हामीले पर्खने समयलाई चाहिँ नि त्यो धेरै पर्खिन मतलब पालना नगर्दाखेरि नै यो समस्या आएको अवस्था हो।
काठमाडौँ उपत्यका मात्रै नभनौँ, नेपालभरिमै तरकारीको राजा पनि भनिन्छ आलु र गोलभेडालाई। आलु र गोलभेडामा नै अत्यधिक विषादी प्रयोग हुने गरेको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। मिडियाले पनि त्यही कुरालाई अहिले बाहिर ल्याइरहेको छ। ल भनिदिनुहोस्, आलु र गोडबेलामा अत्यधिक विषादी हो।
अब यहाँले सुरुको चाहिँ नि हामीले जब प्रयोगशाला स्थापना गऱ्यौँ नि त्यो बेलाको तथ्याङ्क हेऱ्यौँ भने आलुमा पनि तत्कालीन अवस्थामा चाहिँ नि 26वटा चाहिँ नि हामीले स्याम्पलमा चाहिँ नि 7वटा आलुकै स्याम्पलमा त्यस्तो चाहिँ नि हामीले चाहिँ नि पाएको थियौँ, बढी चाहिँ नि खान नहुने भन्ने किसिमबाट। तर पछिल्लो अवधिमा त्यो छैन। र गोलबिँडा पनि समयअनुसार कुनै बेलामा गोलबिँडामा चाहिँ नि अलिकति चाहिँ देखिएको हो कुनै कुनै बेलामा, तर अहिले यो आर्थिक वर्षमा चाहिँ नि हामीले गोलबिँडामा पाएका छैनौँ। खालि चाहिँ नि भिन्डी, एउटा भिन्डी र चाहिँ नि यो अकबरे खोर्सानीमा दुईवटा स्याम्पलमा मात्रै यो आर्थिक वर्षमा पाएको हुनाले त्यति धेरै चाहिँ नि आत्तिनु पर्ने अवस्था चाहिँ नि होइन। अहिलेसम्मको टेस्टमा चाहिँ त्यति धेरै
आज हामीले यति कुराकानी गरिरहँदा अब काठमाडौँ उपत्यकावासीले मन्द विषका रूपमा तरकारीमा प्रयोग भइरहेको छ भन्ने कुरामा डराउनु पर्ने अवस्था छैन। त्यसो भए
होइन। अब यस्तो डराउन पर्ने अवस्था छैन, तथ्याङ्कले त्यो भन्छ। र तर पनि हाम्रा प्रयासहरू निरन्तर चाहिँ हुनुपर्छ। मैले फेरि पनि भन्छु, निरन्तर प्रयास यस अर्थमा कि टेक्निसियनको प्रयास, किसानको प्रयास र चाहिँ विषादी विक्रेताको प्रयास त्यसमा त्योतर्फ हुनुपर्छ। सरकारको तर्फबाट यहाँले हेर्नु भने हामीले धेरै चाहिँ नि कडा खाले विषादीहरू प्रतिबन्धित गरिसकेको अवस्था छ। इन्डियामा अथवा अन्य देशहरूमा, अन्य विकसित देशहरूमा पनि प्रतिबन्धित नभएका विषादी हामीले यहाँ प्रतिबन्धित गरिसकेका छौँ। भन्दाखेरि हामी एकदमै त्यसमा चाहिँ सचेत छौँ। त रातो लेभलको विषादीहरू हामीले चाहिँ नि करिब करिब चाहिँ प्रतिबन्धित गरिसकेको अवस्था रहेको सन्दर्भमा हामी कहाँ चाहिँ नि अहिले हामीले चाहिँ नि अलिकति वानस्पतिक विषादीलाई र चाहिँ जैविक विषादीलाई जोड दिनुपर्छ भनेर त्यो अनुसार अगाडि बढेको सन्दर्भमा निश्चय नै यहाँले अघिको प्रश्न जुन हामीले कहिलेसम्म चाहिँ हाम्रो भान्सामा विषादी रहित तरकारी खान पाउँछौँ भन्ने कुरालाई सायद यो मेरो चाहिँ जवाफले पनि पुष्टि गर्छ होला। तर पनि हामी सबैको इमान्दारिता र निरन्तर प्रयास चाहिँ नि हुनैपर्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, मेरो कुराहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ उपत्यकामा भित्रिएका तरकारीहरू कति विषादीयुक्त छन्, के हामीले किनेर बजारबाट भान्सासम्म विषादी पुर्याइरहेका छौँ या छैनौँ, यो विषयमा जान्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।